नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल आज सकिन लागेको छ। प्राधिकरणको कार्यकारी पद आजदेखि खाली भए पनि प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तको प्रस्ताव अझैसम्म क्याबिनेट नगएको ऊर्जा मन्त्रालयले जानकारी दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुन यिनीहरूको असन्तुष्टि भएर हुन्छ। हामी 3 करोड नेपाली जनताको सन्तुष्टिको चाहिँ कुनै भ्यालु नै छैन कि के हो? जनताको इच्छा र आकांक्षा विपरीत देश चलाउने हो भने यो राष्ट्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर किन भनियो त? कि यही हो लोकतन्त्र र गणतन्त्र भनेको? जनताको इच्छा, जनताको कुरै नसुन्नेलाई गणतन्त्र होइन, जनताको के अरे माग पुरै नगर्नेलाई लोकतन्त्र, यही हो त लोकतन्त्र गणतन्त्र भनेको? अब त कन्फ्युजन पो हुन थाल्यो हामी नेपाली जनताहरूलाई। यी नेताहरूले त लोड सेडिङ के हो भनेर राम्रोसँग अनुभवसम्म गर्नु परेन होला सायद, जति हामी नेपाली जनताहरूले अनुभव सँगसँगै पीडा भोग्नु परेको थियो।
4 वर्ष अघि 29 भदौ 2073 मा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पद सम्हालेका घिसिङको कार्यकाल सकिएसँगै प्राधिकरणको नेतृत्व सम्हाल्न एक महिना अघिदेखि नै दौडधुप चलिरहेको छ। प्राधिकरणको आगामी 4 वर्ष कार्यकालका लागि पुनः कुलमान घिसिङलाई जिम्मेवारी दिने सम्भावना रहेको स्रोतले बताएको छ। तर आज सकिनै लाग्दा यस्तो नभएको पनि जानकारी आएको छ। मन्त्रालय स्रोतका अनुसार ऐन अनुसार 3 जनाको नाम सिफारिस गर्नुपर्ने हुन्छ। विद्युत प्राधिकरणको कार्यकारी पदमा पुनः नियुक्ति भन्दा पनि नयाँ नियुक्ति गर्नुपर्ने भएका कारण आज कार्यकाल सकिए पनि 29 भदौसम्म निर्णय हुने बताइएको छ। घिसिङको कार्यकाल सकिनुभन्दा एक महिना अघिदेखि सामाजिक सञ्जालमा घिसिङलाई नै आगामी कार्यकालका लागि जिम्मेवारी दिनुपर्ने जोरदार माग उठिरहेको देखिएको छ। सर्वसाधारण कलाकारदेखि उनको पक्षमा रहेका नेता कार्यकर्ता समेत देखिएका छन्। यसबीच ऊर्जा मन्त्रालय पनि प्राधिकरणमा घिसिङलाई नै निरन्तरता दिने पक्षमा सकारात्मक रहेको स्रोतले बताएको छ। यसअघि ऊर्जा मन्त्री पुनको प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीसँग भएको अनौपचारिक छलफलमा घिसिङलाई नै निरन्तरता दिने पक्षमा प्रधानमन्त्री ओली समेत सकारात्मक रहेको देखिएको स्रोतले जानकारी दिएको छ। त्यस्तै नेकपाका अर्का अध्यक्ष पनि घिसिङको विकल्प खोज्न पक्षमा नरहेको स्रोतले बताएको छ। दैनिक 18 घण्टाको लोड सेडिङ अन्त्य गर्न प्रमुख भूमिका निर्वाह गर्दै आम जनमासमा लोकप्रिय बनेका घिसिङ आफै एक कार्यकाल दोहोऱ्याउन चाहिरहेका छन्। घिसिङले प्राधिकरणको 35औं वार्षिक साधारण सभामा प्रसारण लाइन भारत र बङ्गलादेशमा विद्युत बिक्री वितरण लगायत योजना कार्यान्वयनका लागि कार्यकाल थपको मनसाय राखेका थिए। केही दिन अघि समेत सामाजिक सञ्जालमा पनि उनकै कार्यकाल दोहोऱ्याउनु पर्ने जोरदार माग हुँदै आएको छ। प्राधिकरणको भावी नेतृत्वको लागि विद्युत विकास विभागका महानिर्देशक नवीन सिंह रहेका छन्। प्राधिकरणको इन्जिनियरिङ कम्पनीका प्रबन्धक निर्देशक हितेन्द्र देव शाक्य, प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले रहेका छन्। घिसिङले प्राधिकरणलाई सरकारी संस्थानमा पहिलो नम्बरमा ल्याउन गरेको योगदान, प्राधिकरणमा भएका सुधारको मूल्याङ्कन गर्दै अहिले प्राधिकरणको नेतृत्वको लागि कुलमान घिसिङको अर्को विकल्प नरहेको भन्दै चौतर्फी माग समेत रहेको देखिएको छ। प्राधिकरणमा अब आउने नेतृत्वको लागि चुनौती पनि उत्तिकै रहेको बताएका छन्। प्रसारण लाइनको निर्माण, उत्पादित विद्युत खपत बढाउने, गुणस्तरीय विद्युत उपभोक्तासम्म पुर्याउने, 4 वर्ष अघि करिब 9 अर्ब घाटा रहेको विद्युत प्राधिकरण लगायत 4 वर्ष नाफामा गएको घिसिङले नेतृत्व सम्हाले लगत्तै ठूलो घाटामा रहेको प्राधिकरणले नाफा आर्जन गर्न सुरु गरेको थियो। 2073 भदौमा कार्यकारी निर्देशकका रूपमा प्राधिकरणमा प्रवेश गर्दा वार्षिक 8 अर्ब 89 करोड घाटामा रहेको संस्था अहिले 11 महिनामै घाटा हटाउँदै 1 अर्ब 47 करोड नाफा आर्जन गरिसकेको थियो। त्यसपछि गत आर्थिक वर्ष 76-77 सम्म आइपुग्दा 11 अर्ब 6 करोड नाफा समेत प्राधिकरणले कुलमान घिसिङको निर्देशनमा गरेको जानकारी आएको छ।
र 17-17 घण्टा अन्धकारमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुलमान घिसिङले अन्धकारबाट मुक्त गर्नुभयो र हामी सबैजना कुलमान घिसिङको पक्षमा छौँ भन्ने तपाईँ सबैलाई कुलमान घिसिङको रिस्पेक्टका लागि यो भिडियो सेयर गरेर वर्षमान पुन ऊर्जा मन्त्री हुनुहुन्छ र वर्तमान प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँहरू समक्ष पुगाइदिन सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। प्लिज समान पुन र खड्ग ओलीको पाउ मलेर होइन तिनै इन्भर्टर र जेनेरेटर बेचेर नाफा कमाउला र नेपाली जनतालाई अन्धकारमा राखौँला यदि कसैले सोचेको छ भने ती हरेक मान्छेका सपनालाई तपाईँ हामी नाकाम पारिदिनेछौँ भन्नका लागि एकचोटि सबैजना कमेन्टमा रिस्पेक्ट कुलमान घिसिङ लेखौँ। We need Kulman Ghising के हामी लेख्न सक्छौँ? यदि तपाईँ हामी सबैजना राम्रो काम गर्ने मान्छेको पक्षमा छौँ भने, यदि तपाईँ हामी सबैजना कुलमान घिसिङ जस्ता पात्रहरू शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, तपाईँको चाहिने मेडिकल हरेक क्षेत्रमा चाहन्छौँ भने कुलमान घिसिङको रिस्पेक्टका लागि नेपाली युवाहरू सत्यको पक्षमा बोल्दछन्, नेपाली युवाहरू सुशासनको पक्षमा बोल्दछन्, नेपाली युवाहरू झोला मात्रै बोक्दैनन्, नेपाली युवाहरू आवश्यक पर्यो भने न्यायका लागि सडकमा आउन सक्दछन् भन्ने अभिव्यक्ति देखाउनका लागि एकचोटि कृपया कुलमान घिसिङको रिस्पेक्टका लागि यो भिडियो तपाईँले सेयर गरिदिनु होला। तपाईँ 1.4K मेरो आदरणीय मित्रहरू यो भिडियो अहिले हेरिराख्नु भएको छ। 1.4K मान्छे तपाईँहरूले यो भिडियो सेयर गर्यो भने अवश्य पनि सरकारको कान खोलिनेछ र सरकारको कान सुनिनेछ। अब हामीलाई महत्त्वपूर्ण कुरा हामीले सुन्नमा आएका छौँ मुकेश काफ्लेलाई ध्यान दिनु होला है। मुकेश काफ्ले भन्ने मान्छे जसले चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ घाटामा पुर्याएका थिए, विद्युत प्राधिकरणलाई डुबाएका थिए, आज तिनै मान्छेलाई चाहिँ कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरणको प्रमुख बनाउनका लागि म्यारियट होटेलमा कालो सुटकेसमा पैसा बोकेर मान्छेहरू पुग्ने भन्ने अपुष्ट समाचारहरू कैयौँ कुराहरू अनलाइन मिडियामा तपाईँ हामी छ्यापछ्याप्ती देख्न पाउँछौँ। यही बिचमा कुलमान घिसिङको मुखमा, कुलमान घिसिङको पिठी पछाडि कालो छ्याप्ने प्रयास पनि गरिएको छ, जसको तपाईँ हामीले खबरदारी गर्न आवश्यक छ। होइन, कुलमान घिसिङ ती पात्र हुन् जसले 17-17 घण्टा अन्धकारमा बस्ने नेपाली नागरिकलाई चाहिँ उज्यालो दिएका थिए। आज तिनै पात्रलाई चाहिँ हटाउनका लागि किन मन्त्रीहरू, किन चाहिँ म्यारियट होटलमा चाहिँ विद्युतका बिचौलियाहरू, दलालहरू सक्रिय भएका छन् त? यदि कसैले इन्भर्टरको व्यापार गर्ने लोभमा, कसैले चाहिँ कालोबजारी गर्ने लोभमा, कसैले विद्युत चुहावट गरेर इन्भर्टर, जेनेरेटर र सोलर सिस्टम बेचेर हामी अरबौँ कमाउला, अरबौँ नाफा कमाउला र नेपाली जनतालाई फेरि अन्धकारमा धकेलेर चाहिँ यो देशको विद्युत प्राधिकरणलाई चाहिँ भारतको हातमा सुम्पिउँला भनेर सोच्दछ भने नेपालको हरेक नागरिकले चाहिँ त्यसलाई नकाम पारिदिनेछन्। आज तपाईँ दुईके युवाहरू हेरिराख्नु भएको छ। सामाजिक सञ्जाल यस्तो हतियार बनिसकेको छ कि अब यो देशका हरेक मान्छेलाई चाहिँ हामी we need Kulman Ghising भन्न सक्ने भएका छौँ। एकचोटि यो भिडियो सेयर गरेर तपाईँ लेखिदिनुहोस्, we need Kulman Ghising. हामी विद्युत प्राधिकरणको प्रमुखमा फेरि 4 वर्ष कुलमान घिसिङलाई चाहन्छौँ। मुकेश काफ्ले तिनै पात्र हुन् जुन पात्रले चाहिँ तपाईँको चाहिने नुवाकोटमा 28 मेगावाटको प्लान्टको जुन विद्युत प्लान्ट थियो त्यसमा चाहिँ बदमासी गरेर त्यसलाई डुबाएका तिनै पात्रलाई चाहिँ आज वर्षमान पुन र खड्ग ओलीले चाहिँ यो देशको जलविद्युतको प्रमुख बनाउन खोजिरहेका छन्। यो कुरा नेपालको हरेक नागरिकलाई, नेपालको स्वाभिमानी युवालाई, नेपालको देशभक्ति युवालाई स्वीकार्य छैन। मुकेश काफ्ले हिजो विद्युत प्राधिकरणको प्रमुख थिए, त्यति बेला के हेरेर बसेका थियौ जति बेला 9 अर्ब रुपैयाँ विद्युत प्राधिकरण घाटामा थियो? तपाईँ हामी हरेक स्वाभिमानी युवाले चाहिँ आज हामीले चाहिँ भन्नुपर्ने हुन्छ, राष्ट्रपति है ध्यान दिनुहोस्, राष्ट्रपति दुईचोटि रिपिट हुन सक्ने देशमा, प्रधानमन्त्री चारचोटि हुने देशमा, मन्त्रीहरू सयौंचोटि 9-10 चोटि मन्त्री भएको इतिहासमा कुलमान घिसिङलाई रिपिट गर्न के गाह्रो भएको छ? कुलमान घिसिङको रिपिटेसन गर्न गाह्रो के भएको छ? यो कुरा चाहिँ तपाईँ हामी चाहिँ प्रश्न उठाउँ, तपाईँ हामी सवाल उठाउँ, प्रधानमन्त्री, मन्त्री र तपाईँको चाहिने ऊर्जा मन्त्रीहरूलाई ह्यासट्याग गरेर लेखौँ, हामी कुलमान घिसिङको रिपिटेसन चाहन्छौँ। कुलमान घिसिङ त्यस्ता पात्र हुन्, कसैको दयाले चाहिँ कुलमान घिसिङ चर्चित हुनुभएको होइन, कसैको मायाले कुलमान घिसिङ चर्चित हुनुभएको होइन, कुनै मिडियाले पनि कुलमान घिसिङलाई चर्चित बनाएको होइन। कुलमान घिसिङले जब काम गर्नुभयो, कुलमान घिसिङले जब मेहनत गर्नुभयो, आज विद्युत प्राधिकरणका कर्मी कर्मचारीले अस्ति मात्रै ऊर्जा मन्त्रीलाई भनिसक्नु भएको छ, हिजो चाहिँ ड्रेस लगाउन ऊर्जा तपाईँको चाहिने विद्युत प्राधिकरणको ड्रेस लाएर सडकमा हिँड्न लजाउने हामी कर्मचारीहरू आज दिल खोलेर भन्न सक्छौँ, कुलमान घिसिङ लाई चाहिँ हामी विद्युत प्राधिकरणको कर्मचारी हौँ भन्न सक्छौँ भनिराख्नु भएको छ र हामी कुलमान घिसिङको रिपिटेसन चाहन्छौँ भनेर भनिसकेपछि सरकारले नीति बदलेर भए पनि सरकारले राम्रो मान्छेलाई रिवार्ड गरौँ, राम्रो मान्छेलाई चाहिँ पुरस्कृत गर्न सक्नु पर्दछ। तपाईँ हामी यत्रो मान्छेहरू लाइभ हेरिरहेका छौँ। आज तपाईँ हामी सत्यको पक्षमा छौँ भने, तपाईँ हामी इमान्दारिताको पक्षमा छौँ भने, तपाईँ हामी पार्टीको झोलाभन्दा माथि उठ्न चाहन्छौँ भने, छातीमा नेपाल सगरमाथा बुद्ध हामी बोक्नेका सन्तति हौँ भने एकचोटि तपाईँ सम्झिनुहोस्, छातीमा हात राख्नुहोस् र कमेन्टमा पनि लेख्नुहोस्, we need Kulman Ghising, Kulman घिसिङलाई हामी पुनः चाहन्छौँ भनेर।